अन्तर्राष्ट्रिय सीमा नाकाहरू जेठ 18 गतेसम्म आवागमन बन्द गर्ने, स्थगन गर्ने भन्ने भएको निर्णय, त्यसलाई 2077 साल असार 16 गते अथवा जुन 30 तारिकसम्मको लागि अघि बढाइएको छ अथवा 30 जुनसम्म सीमा क्षेत्रको आवागमन स्थगित गर्ने काम चाहिँ कायम गरिएको छ। दोस्रो चाहिँ त्यसरी सीमा क्षेत्रमा आवागमन स्थगित गरिरहँदाखेरि त्यहाँबाट आउने जाने कुरालाई अलिक कडाइ गर्ने, किनभने सङ्क्रमणको जोखिम सीमापारीबाट पनि बढ्दैछ र त्यसो हुनाले हाम्रा सम्पूर्ण आवागमनका कुराहरूलाई कडाइका साथ पालना गर्ने र सीमा वारिपारी गर्ने कुरालाई पनि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार चेक जाँच गरेर मात्रै लाने या लैजाने कुरालाई पालना गर्न गराउनलाई पनि छिमेकी मुलुकहरूसँग सहकार्य गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो चाहिँ यही जेठ 20 गतेसम्म कायम रहेको लकडाउनको अवधि ज्येष्ठ 32 गते आइतबारसम्मको लागि कायम गरिएको छ र यो लकडाउनको अवधिमा लकडाउनको मोडालिटी कसरी यसलाई अझ व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिले छलफल गरेर मन्त्री परिषदमा सिफारिस गर्ने पनि निर्णय भएको छ। आज भएका मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद।